लौ त आज चाहिँ अलिकति शीतल भइरहेछ, घाम अलिक कम छ, तर यो चाहिँ मेरो लागि चाहिँ अलिकति फेरि हानिकारक हुन्छ हो, किन भन्दा मलाई चाहिँ अहिले चर्को घामै चाहिएको छ। जति चर्को घाम लाग्छ त्यति मेरो छिटो तल स्टुडियोको त्यो माटो लिपेको सुक्छ नि त, काम अगाडि बढ्छ हो। अनि हिजो चाहिँ एकदम खतरा हावाहरू चल्दै थियो, सब पत्करहरू उडेर क्या आएको थियो। आज त त्यस्तो छैन, पानी पर्ला जस्तो सम्भावना छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। दुई दिन चाहिँ अलिकति रेस्ट लिएँ मैले भिडियोबाट है, दुई दिन भ्लग बनाइनँ। आमामामा मैले ढाड दुख्दैछ मेरो पुरा। रेस्ट लिए पनि मेरो काम चाहिँ यता चलिरहेको थियो। सन्डे चाहिँ अब छुट्टी हो होइन, हिजो चाहिँ हामीले काम गरेनौँ, किनकि एक दिन त छुट्टी डिजर्भ गर्छौँ क्या हामी। जस्तो व्यस्त भए पनि, जस्तै इम्पोर्टेन्ट काम छ भने पनि मलाई लाग्छ कि सप्ताहमा एक दिन चाहिँ छुट्टी लिनुपर्छ भन्ने है। सो हिजो छुट्टी लियौँ, तर त्यही हो, यहाँको काम स्टुडियो कामको छुट्टी लिएको त आफ्नो आफ्नो व्यस्तता त चलिरहन्छ होइन, पाहुना आउने यताउता भइरहेको थियो हिजो पनि। Okay, so thank you so much सबैजना आरजे सागर फ्यामिलीहरूलाई, तपाईँहरूले एकदमै धेरै सपोर्ट गर्दै हुनुहुन्छ मलाई है। अनि जुन प्रकारले मैले भिडियोमा लाइक कमेन्टहरू पाइरहेको छु, सेयरहरू पाइरहेको छु, आशा गर्छु यसमा पनि तपाईँहरूले उत्तिकै गरिदिनु हुनेछ। एकदमै लाइक कमेन्ट सेयर होइन, सब्सक्राइब गरिदिनु हुनेछ च्यानललाई। सो एउटा सानो कोसिस हो आफ्नै गाउँमा केही एउटा निर्माण गर्ने है। हुन त अब कस्तो यसको रिजल्ट कस्तो हुन्छ होइन, यसले कस्तो प्रकारले हुन्छ नि अगाडि यो जान्छ भन्ने कुरा त्यो पछि कुरा हो, तर मलाई चाहिँ प्रोसेस जुन छ यो प्रोसेस नै मिठो लाग्दैछ क्या, मजा आउँदैछ। यो देखेपछि मन थाम्नु सक्दैन कि खानु मन लाग्छ कि फेरि यस्तो नमिठो मार्गी लागिरहेको छ। अहिले भर्खर दबाई खाएर आएको कि किम्बु हो यो चाहिँ, खानु चाहिँ इच्छा लाग्यो कि तर डर लाग्दैछ, होस् खानुमा नमरौँ है। ओके, सो हाम्रो इन्ट्रेन्स यस्तो छ, यहाँबाट ठ्याक्कै गएर यो अब यसको पनि छ है अर्को फेरि काम, यो अम्लिसोहरू सबै सार्नुपर्छ, अलिक तल सारिदिनुपर्छ भेनाको है। सो आजदेखि चाहिँ हाम्रो लिम्साउने काम हुन्छ, that is गोबर र माटोले। अनि आज हाम्रो बरो पनि आएको छ, सुरेश दाजुको अर्धाङ्गिनी, बुढाबुढी मिलेर गर्ने अरे नि त फेरि हो भनेर ऊ हाम्रो रेजिना भाउजू पनि आएको छ। गोबर त निकै पाएछ त हौ, छान्नुपर्छ गोबर पनि।
हाल्नु पऱ्यो नि, सिङ्गाहरू हुँदैन।
ल गोबर पनि नपाउने अवस्था छ अहिले गाउँघरतिर। यहाँ भर्याङ निर्माण। आम्बो भयो आपा, भयो रेडी भयो आम्पा, कस्तो दामी देखेछ हौ, च्यारक्रा चुरुक फुटेछ नि। आहा आमा, गोबरको फेरि के मिठो बास्ना आयो, यसको एउटा बेग्लै बास्ना छ। हुन त अब त्यो मिठो त हुँदैन, तर पनि अब हामीले चाहिँ घर लिप्दा यो गोबरको उयो आउँछ नि त बास्ना त के भन्नु अब, तर अब हामीलाई चाहिँ मनपर्छ क्या, सबैलाई चाहिँ मन पर्दैन। हामीलाई चाहिँ ल्या उता त उयो भएछ त होइन, यो त के भयो अन्त, बाँस पनि निक्लिरहेको छ त यहाँ त फेरि, पातला लिपाइ हो नि हौ। यो त फुट्यो नि, मजाले फुटिरहेछ अन्त, रेडी भयो नि यो त है। अब चाहिँ सेकेन्ड स्टेप चाहिँ हाम्रो हुनेछ लिम्साउने काम, जहाँ चाहिँ गोबर माटो मिक्स गरेर फाइन क्वालिटीको माटो हामीले अस्ति चालेको छौँ, त्यो चालेको माटो र यो गोबर मिक्स गरेर चाहिँ यहाँ लिम्साउँछौँ। सो त्यसले चाहिँ यो जुन फुटेको छ फुटेकोलाई जोड्ने काम गर्छ होइन, अनि पक्का हुँदै जान्छ। सो दुई तिनपल्ट लिम्साएपछि चाहिँ हाम्रो भित्ता चाहिँ त्यहाँदेखि चाहिँ सेट हुन्छ। अहिले चाहिँ अब यस्तो छ नि त फुटेको हो। आम्मामामामामा। यसमा चाहिँ भुस हाल्नु पर्दैन?
तातो छ नि।
साला दामी दामी। खुट्टाले गर्नु पर्थ्यो होला हौ, हातले हुन्छ? मजाले फिटिनु पऱ्यो नि त फेरि है गोबर र उयो है। कस्तो अरे मिक्स होइन,
गोबर माटो मिक्स।
गोबर माटो मिक्स।
गोबर बेसी हाल्नु
गोबर बेसी हाल्नु पऱ्यो।
यहाँ
मलाई त उयो आएन, पारा आएन त अन्त। यो माटो त चालेको माटो हो कि, मजा आउँछ यो माटो खेलाउनु। त्यसमा ढुङ्गाहरू भेट्दैन नि त। अँ मलाई आएन पारा, भएन आएको मेरो, मिल्दै मिलेन, यो उयो नै मिलेन, माटै माटो भन्दैछ। गोबर र माटोको उयो नै मिलेन, लेभलै मिलेन। मलाई यो मसला बनाउनु आएन, बिग्रिन्छ होस् गरौँ भयो। देख्दा कति सजिलो है, यही हो। भाउजूले यस्तो गरेर मजाले हुन्छ होला भनेर गरेको त मलाई त पारै आएन, माटै बेसी भएर। आज त पानी पर्ला जस्तो सम्भावना छ, आफ्टरनुन त पर्छ होला है पानी। हजुर सुरेश दाले फेरि यस्तो कन्फिडेन्टली भन्छ, आउँदैन पानी साँच्चै?
पानी आउँछ, पानी आउँछ त होइन, पानी आउनु सम्भव त होइन।
कहाँ हो भन्नु सक्दैन नि त।
ऊ त कालो बादल भन्छ भन्छ, छैन कालो बादल।
बिचरा सुरेनले पहिलेदेखि राखिदिएको रहेछ नि त।
किरा हेर्नु आम्मो मलमा ए यस्तो हुनुपर्दो रहेछ नि त खास यो लिम्साउने चाहिँ हरियो दामी।
यहाँबाट गोबरले है।
म यताबाट सुरु गर्नुपर्छ नि आखे, आखे सुरु यताबाट गर्नुपर्छ।
यता भयो, यता मल भयो, सेकेन्ड पुग्दैन।
पुग्यो पुग्यो मल पुग्यो,
भयो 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 पुग्यो।
कम्ती भएन हो। यताबाट गरौँ होला सुरु है, यहाँबाट ल, यहाँबाट गरौँ।
अँ त।
मुनि छुट्टो गर्नु म। ए
आज आमाले पनि जोइन गर्नुभएको छ हामीलाई।
हेर्नु न,
त्यहाँनिर म त भेट्छु।
लिम्साउनु चाहिँ आमाहरू पनि एक्सपर्ट हो नि फेरि।
छैन ढुङ्गा।
ढुङ्गा त छैन, त्यो चालेको बल उयो हो, माटो हो। आखे यतापट्टि पनि राखिदिनु न, यतापट्टि म देब्रेले यताबाट दिन्छु, तपाईँ दाहिनेले उताबाट दिनु ल।
थुपा राखिदियो भने पर्थ्यो है, गोबर कान्छीले थुपा दिन्छ होला है।
जय श्री राम।
के हो आफूले जय श्री राम भन्नु। ओके अब चाहिँ रेडी भयो। पस्दैछ आमा, पस्दैछ र?
अलिक घोडा होला।
पोस्छ के पोस्छ मिस?
पस्दैछ कि हो?
पोस्छ, त्यसरी थिच्दा उक्लिन्छ म पोसेछ।
ए तेरिका के हो यो त, पस्नु सक्दैन त्यो। आइया कसरी अरे?
देख्नेलाई
माथिबाट जाउँ न अन्त आखे, माथिबाट ओह्रालो आएको राम्रो होइन?
एउटै बाटो
त्यहाँदेखि परबाट अघि
छैन, अहिले जान्छ।
ठिकै ल।
पस्नु पऱ्यो त है,
चुना लाउनु पायो भने दामी हुन्छ होला है, चुना पनि कलर भयो।
चुना लाउनु अँ
यो छ नि दुलो, दुलो चाहिँ पुरा थिच्नुपर्छ हातले, यसरी यसरी दल्नु हुँदैन, यसरी थिच्नुपर्छ एकदम हातले।
हुन्छ,
धुलोमा चाहिँ
अँ दुलो दुलो हातले एकदम हातले त्यसो गर्नु, त्यसो त्यसो
चेपमा पर्छ नि त।
पस्नु पऱ्यो नि त आखे। यो त मजा आउने रहेछ। पस्दैछ अहिले त I think.
मिल्छ कति लाग्दैछ अरे हौ?
पानी लाउँदै गर्नु पर्छ आमा।
पानी लाउनु छ नि हौ, पानी कहाँ हाल्छु? हँसाका मिल्छ कति लाग्दैछ अरे?
ल
मेरो त खाँदै होइन, एकैचोटि मजाले खाँदा।
के त भन्दा मैले मजाले खाँद्नु पर्ने रहेछ यो त। कहाँ यो डबल गऱ्यो
अहिले पुरा खाँदेको छ, नअर्को पालि अलिक कम्ती लाग्छ। अहिले पुरा खाँदेको छैन, अर्को पालि अलिक कम्ती लाग्छ।
यो फेरि एकताल फुट्छ होइन, यो त्यहाँबाट चाहिँ गोबरले मात्रै पोतो लाएर
अँ यो त झन् साह्रो रहेछ अर्को भन्दा अन्त लिम्साउनु त।
पानी पनि हाल्न।
किलो किलो पारेर पो उयो गर्नु।
अलिक थिच्नुपर्छ ल, कोही बाहिर आएको छ उठिदिएर।
हजुर
त्यो पात यहाँ उयो छौ।
अँ बुझ्यो अन्त, बुच्चिनु मात्र होइन, राम्रोसँगले बुच्चिनु पऱ्यो नि त होइन? कि अलरेडी आमाले जस्तो पानीमा डुबाउँदै हाल्नुपर्छ होला।
कोदाली दिएको निकै फुट्छ।
के खाले गिलो गिलो बनाऊ।
गर्नु तपाईँ के यिनीहरूले चाहिँ सिकाउँछ हौ मलाई।
होइन हौ, अलिक त्यो फुटेकोमा।
यस्तो लिपी लिपी ख्याक भएको, पहिला त माटोको घरमा बसेको हामी त। के नजाने जस्तो गरेको हँ?
असुदानी कहिले नलिपेको जस्तो सिकाउनु सरी।
त्यही त, हामी त यस्तो लिपेर माटो घर बनाएर बसेर ख्याक भएको मान्छे त हौ। हो त अन्त होइन,
केही भन्नु हुँदैन फेरि।
माटोको घरमा बसेको हामी पहिला।
मैले चाहिँ अलिक पाराले तर मलाई आयो। यो फुटेकोमा त झटारो हान्नु पर्ला, नत्र पस्दैन त्यसमा अब।
गिलो गिलो खान्छ, गिलो गिलो खान्छ, यसो यसो खेल्नु।
होइन,
कसरी
हौ त्यसरी। अँ दामी फुटेछ यो पनि, अलमोस्ट तयारै भएछ यो पनि।
किरा
त्यसलाई किरादेखि गीत गीत लाग्छ।
मलाई पनि त्यस्तो भइरहेछ, गिद्दी गिद्दी। ल अहिले हामी सबैजना लागि पऱ्यौँ, मेरो झन् फ्यामिली, आमा आपा म लागि पऱ्यो ल। आमाको मेलो छिटो सर्दैछ कि, तर मलाई आमाको पातला लाग्दैछ हौ यो।
ए के को पातला हौ,
त्यो हरियोपनै देखेको छैन गोबरको, अन्त रातै देखिरहेछ आमाको झन्।
यस्तो बाक्लो गर्दाखेरि पनि अब
यहाँ रेजिना भाउजू पनि लेफ्टतिर भएर दुईजनालाई अलिक अप्ठ्यारो।
कति पातला पातला हुन्छ, एउटा भित्ता फेरि त्यो अस्ति लिपेको जस्तो भयो।
गोबर अलिक हाल्नु पर्ने रहेछ।
गोबर पैसा यति नै गोबर कति
ठिकै छ गोबरको मात्रा ठिकै छ है।
यति छ नि, यति मैले हरियो गरेको छु।
मैले यति सकेँ, म ढिलो ढिलो भएँ, तर मेरो चाहिँ अलिकति बाक्लो खेलाइछ नि त गोबर। ल यस्तो फुटेको माटो फुटेको घटाल्नेहरू हो हामी। यसो भाग्य फुट्नेसँग डराउँदैन क्या, आफ्नो भाग्य आफै बनाउँछ हामी। मैले खेलेको त मैले खास मैले उयो खालि गरेछु हौ, मैले दुलो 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 दुलोमा खालि राम्रो काम गरेछु नि त। आमाहरूको त अन्त सकेर पनि आमाले यो पाटा सकेर पनि यता सरिसक्नु भयो। एक्सपिरियन्स भनेको एक्सपिरियन्सै हो क्या। So you never argue with the experienced person भन्छ नि, यस्तो हो क्या। मैले चाहिँ आमालाई फेरि भएन भन्दै क्या, आमाहरूको चाहिँ स्पिड पनि छ, स्किल पनि छ, दामी हुँदैछ। हाम्रो चाहिँ यस्तो हुँदैछ। मैले गरेको भन्दा पनि पुरै स्किन देखिरहेको छ भित्रको फुटेको, तर मेरो चाहिँ चेपचेपमा पस्यो कि भन्ने मेरो विचार छ। ल यसरी सब परिवार लागि परेर चाहिँ काम गर्दा पनि अब राम्रो भएन भने त कुरा सकिहाल्यो नि। सेटिस्फ्याक्सन भन्ने यही हो क्या, आफ्नो परिवारले साथ दिनु त्योभन्दा ठुलो अरू सेटिस्फ्याक्सन के हुनसक्छ, आफ्नो गाउँले साथ दिनु त्योभन्दा ठुलो सेटिस्फ्याक्सन के हुनसक्छ। अनि तपाईँहरूले विशेष गरेर आरजे सागर फ्यामिलीहरूले यति साथ दिँदै हुनुहुन्छ। सो यही हो मेरो लागि सन्तुष्टि। अब यो काम कसरी हुन्छ, चल्छ या चल्दैन भन्ने मेरो लागि त्यो कन्सर्नै रहेन क्या। मैले यो काम गर्दै गर्दा जुन सपोर्ट पाइरहेको छु त्यही इम्पोर्टेन्ट छ। सो I hope यो भिडियोलाई पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिन आग्रह गर्छु है त। आज चाहिँ हाम्रो सुरेश दाको प्रेडिक्सन फेल होला जस्तो छ, पानी पर्छै होला। ओ दा, यो गेटको पासवर्ड के छ? यो गेटको पासवर्ड के छ? आया, के छेक्नु चाहिँ लगाएको त्यो गेट? हाँ?
आँखी तेरो नजर नलागोस्,
हाँ? आखिरी छेक्नु
तेरो
के गरेको?
ब्याट्री चेन्ज गरिदिएको।
के को? हाँ?
मान्छेको त किडनी के केहरू चेन्ज गर्नुपर्छ घडीको।
भाग्यको ब्याट्री चेन्ज गर्छ भनेको म त।
दुइटाको होइन, त्यो भाग्यको चेन्ज त अब
भाग्यको ब्याट्री चेन्ज गर्नुपर्छ हाम्रो त, घडीको भन्दा पनि। आमा कत्रो हालेको चिनी अन्त?
हुन्छ।
हँ?
अच्छा
बसलाई हो? चल्छ कि घडी त? ई
उल्टा घुम्दिनँ है।
उल्टा हालेको के हो?
10:31।
अजन्ता कहिले घडी हो? पुरा नयाँ हो।
पहिला त बिहाबाट गिफ्ट पाएको
ससुरालीबाट फुपूले दिएको, फुपू सासूले।
ग्लास, यो घडी फुट्ने थियो क्या।
Dinner set, dinner set. Lunch बनाउनु पर्छ?
अर्डर गरेको छु माथि मैले।
जोमेटोमा
पिज्जा बनाउँछु होला हौ, पिज्जा बनाउँछु होला म।
ढ्यापै।
एकवटा खायो भने त है।
के हो, के लास्ट के डिसाइड गर्यो? पराठा? पराठा?
होइन,
ठिकै हुनुहुन्छ।
हाँ?
आलु
ए, यो त यो घर है, यो हामीले सुटिङ गरेको घर है।
किरै नदिएको हेर्छु लाज पछिको कुरो है। आमामा आएछ किरै ल्याउ।
Go villagers.
कस्तो यस्तो गरममा मखमक गनाउनु भएर आएको कमान बस्ती त बजारमा पनि गनाउँछ त मखमक मखमक मान्छेहरू त।
सागर भाइ के भाषा हो यो?
बस न पिज्जामा
जु तल हेरिकन आउन, तल एकछिन उयो हेरौँ न।
बस न हौ।
स्टुडियो हेरेको आउँछ।
के भयो स्वर
यस्तो हो त अन्त।
आँखा गाला त एकपट्टि मात्रै मोटेको है, यतापट्टि मात्रै मोटेको
कसरी
मुखै बाङ्गो अलिक घटेछ पहिला है, अक्लै चाहिँ अक्लै भएछ।
हो र?
पहिला त भुन्थ्यो प्याट्टै परेको गाई जस्तो भएछ।
जुदा
ओके, सो रिन्छेन भाइ आइपुग्यो। अनि रिन्छेन भाइले चाहिँ भित्रको हाम्रो हल्का उसले एक दुईवटा सेटअपहरू हेर्दैछ। इनफ्याक्ट उसले त्यो इन्टेरियरको सबै कुरा हेर्दैछ। लाइट्सहरू चाहिँ मलाई त्यस्तो आइडिया छैन, ऊ चाहिँ एकदम एडिटर।
के बाँडेको यो चाहिँ?
पासवर्ड बिर्सेछ दिपेन दाले, आँखी डाइ छेकेको अरे हौ, आँखी डाइ छेक्ने बारेको अरे।
सबै नान्ने बारेछ त।
सो त्यसले गर्दामा चाहिँ अब रिन्छेनसँग गएर यसो हेर्ने। अनि क्यामेरा आज लगेको कारण चाहिँ क्यामेराको डिस्टेन्स पनि हेर्नुपर्छ हाम्रो है त। ओ कस्तो फिल गरेको तिमी? करण अर्जुन जस्तो भइरहेको छैन?
Hi everyone, आज सागर फ्यामिली।
करण अर्जुन जस्तो फिल गरेको छैन? पहिल्यै जग्गा देखेको।
ए हो नि हौ,
पहिला कता कता देखेको थियो जग्गा क्या।
आज साला फ्यामिली हङकङ आएको जस्तो लागिरहेछ क्या। होइन, तपाईँलाई छिर्नु दिएको यसै खोइ देखाउनु, तपाईँलाई देखाउनु, यो अनुहार बोकेर छिर्नु दिएको तपाईँलाई हङकङ गेटमै पक्रेन। हजुर, अस्ति मैले मम्मीलाई भनिदिएको थिएँ कि घरमा सानो हाँसेको होइन म त्यस्तो अनुहार भएकोलाई दिँदैन छिर्नु भने नभने त्यस्तो के त अन्त कतिको त
के भन्दै? यो अगाडि खर बस्छ हो त्यो।
हजुर के गर्नुहुन्छ? आम्मा
हो हिलो हान्नु क्या रे?
ए अम्बो गतालो भएछ त
अँ, त्यो त गतालो भएको छ है।
यो त टु मच हुँदो रहेछ नि है, फ्री हुने रहेछ नि स्पेस त।
फ्री हुन्छ। हेरिहाल, स्किल हेरिहाल सुरेश दाको। दाको प्रेडिक्सन फेरि पानी पर्दैन छ हो, आज त पर्ला जस्तो छ।
हुँदो रहेछ त यस्तो बनाउँदा पनि है।
हुन्छ नि, किन हुँदैन हौ। हेर त भित्र मैले सोच्दैछु यहाँबाट चाहिँ सुरु हुन्छ होला हामीले राख्यो भने। यहाँदेखि योदेखि उता स्पेस चाहिँ हाम्रो क्यामेरा।
किनभने यहाँ तपाईँले भने जस्तै एउटा सोफा राखिदिनु।
अँ अँ ब्रिदिङ स्पेस हुन्छ यहाँ बस्ने होइन। इनकेस गेस्ट एकभन्दा दुई आयो भने चाहिँ थोडा साथीहरू आउँछन् क्या, उनीहरू बस्ने। मैले चाहिँ के सोचेको छु भन्दा उयो चाहिँ यो भित्र चाहिँ त्यो उयो हुन्छ नि क्या, यस्तो खालको पाउच जस्तो हुन्छ नि क्या बस्ने क्या, ढ्याच्च बस्नु सक्छ नि बिन ब्याग।
के थियो बिन ब्याग हुन्छ यहाँ यता कि यता
अँ त्यस्तो राख्यो भने कस्तो होला है, ठिक हुन्छ है। यता र यता। अनि यहाँ त उयो राख्नुपर्छ नि, चेयरै राख्नु पर्छ अलिकति, त्यसले चाहिँ अलिक स्ट्यान्डर्ड देख्छ नि त भनेर।
राख्नु
चेयर चाहिँ कस्तो राख्नु हो? अस्ति त हामीले अर्ग्यानिक सोचेको थिएँ,
अर्ग्यानिक चाहिँ कस्तो हुन्छ बाँसको ए मुढा टाइप्स
I mean होइन हौ, मुढा क्या हुन्छ नि, हाम्रो ठुलो रुखको मुढा टक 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 काट्यो, तर फेरि हल्का रेस्ट त चाहियो होला नि त फेरि है, ब्याक रेस्ट त।
होइन। त्यस्तो यो त अब एक दुई घन्टा सो त हुन्छ होइन, जति सक्दो त तपाईँले अब राम्रो देख्नु पनि इम्पोर्टेन्ट हो नि त।
अँ इम्पोर्टेन्ट हुन्छ नि, तर
यस्तो दामी तपाईँले लिपिरहेको छु माटोमा होइन, दामी दामी चेयर त राम्रो पनि देख्दैन होला।
त्यही भनेको जति सक्दो अर्ग्यानिकै राखौँ न भनेको नि। क्या बोल्ता है पब्लिक? हाँ
यो त हाम्रो वाइट सर्ट त यसले दामी भ्याउने रहेछ हो, दुईजना आउँछ वाइटमा।
वाइट सर्ट, वाइट सर्ट। अँ
अन्त अर्कोले हामीले क्लोजअप जाँदा पनि हुँदो रहेछ।
अँ
अर्को तपाईँको 50 छ नि त होइन, त्यस्तो
अँ
उयोले मात्रै गर्नुपर्छ अब।
बुझ्नुभयो?
अँ
उयोलाई झार्नु
किनभने टाकटुक आउँदो रहेछ नि त यहाँबाट हो,
हुँदैन।
अहिले कुच्चो छ त्यो कुट्यो कुच्चो
अँ
बेसी पनि हुने रहेछ।
खर्रो कहाँ हुन्छ? कुच्चो कुच्चो कुच्चो।
यहीँबाट वाइट डल्लै आउँदैछ कि हो, पछाडिको भित्ता आउँदैछ होइन।
उम्,
भनेपछि यो क्यामेरा यो सर्टको लागि तपाईँले त्यो पछाडिको भित्ता डेकोरेट गर्नु पऱ्यो मजाले होइन, डिजाइन गर्नु पऱ्यो।
उम्, उम्,
तर अब म मान्छेको क्लोजअप जाँदैछ अरे, तपाईँ जस्तो गेस्ट छ अरे, ए होइन तपाईँ होस्ट छ अरे यता, अब यसको लागि त फेरि यो भित्ता पनि कभर गर्नु पऱ्यो नि त यति त।
उम्, उम्, उम्,
फेरि यो त यति मात्रै ब्ल्याङ्क गयो भने त फेरि यहाँ बेसी डिजाइन, यहाँ त फेरि ब्यालेन्सै हुँदैन नि त त्यो फ्रेमिङमा पनि क्या।
उम्, उम्।
के गर्दैछौ तिमी चाहिँ?
म अहिले उयो गुफा
काट्दैछ नि पुरा, काट्दैछ।
के अरे?
कति काट्दैछ भने मोटेको कहाँ म पुरा जिम गर्दैछु, यो बल्क गरेको यो
डल्लो छ त, सिधै पो छ जिम गरेको जिउ त बाँस जस्तो के हो, पाटास पुटुस पनि निस्किन्छ जिम गरेको।
होइन। अब 5-6 दिन त भयो।
ए ओछ्यानबाटै।
कोही बेला चाहिँ जिम नगएर सिरकोटेर जिम गर्छ नि।
भात खाएर जोसाएको। के हो टी सर्ट त हेभी छ त हौ।
त्यसो है, सिधै फेरि ह्यामर पनि हानिहाल्नुपर्छ।
ओके, सो
खोइ देखाउनु नि यहाँ पम्प
ओके, सो यही थियो भिडियो आजको। सो रिन्चेन आएको छ अनि हामीले डिस्कस गर्दैछौँ अहिले के कस्तो हुनेछ त्यो तपाईँहरूले देख्नुहुनेछ। के हो कपालै मिल्दैन त मेरो त, यस्तै हो कपाल। सो अहिलेलाई चाहिँ thank you for watching अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिने आग्रहसँगै म बिदा लिन्छु। बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है।